दिदीबहिनी, विशेष हामीले यो मिटिङ राख्नुको उद्देश्य चाहिँ के भनेदेखि 2021 को चुनावलाई मात्रै होइन, आउने दिनमा जेएनएलएफ को धेरै जिम्मेवारीहरू छ। कस्तो खालको जिम्मेवारी भनेदेखि चाहिँ अब नाली झोडा यो त्यो भन्ने कुरो मात्रै होइन, एउटा जातिलाई बचाउनु चाहिँ जेएनएलएफ को काँधमा चाहिँ यो डल्लै जिम्मेवारी आयो। अब किनभनेदेखि अब जनमुक्ति मोर्चा पनि नाली झोडामै विलिन भयो, तृणमूल त अब उता अब सरकारी पार्टी हो, नाली झोडा त उसको त अब मुद्दै हो। तर अब जातिलाई पनि कसरी उँभो लाउनु पर्ने र जातिलाई कसरी टुङ्गो लाउनु पर्ने, यो चाहिँ सर्वस्व जिम्मेवारी चाहिँ अब एकमात्र जेएनएलएफ पार्टी मात्रै छ यस्तो पहाडमा जो जाति र मुद्दा भएको। र यो जिम्मेवारीले गर्दाखेरि चाहिँ विगत दिनमा जुन चाहिँ हामीले 2019मा एमपीलाई जिताएर पठायौँ, यही खरसाङ डिभिजनबाटै अन्य क्षेत्र भन्दाखेरि 2200 भोट, कालिम्पोङ र दार्जिलिङ भन्दा 2200 भोट हामीले बेसी दिएर विजय गरायौँ। तर त्यो विजय गराउनुको हाम्रो कारण चाहिँ के थियो भनेदेखि चाहिँ 2021 को अगाडि चाहिँ दार्जिलिङको पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ भन्ने हाम्रो त्यहाँनिर दाबी थियो। र उहाँहरूको त्यो लेखाइको अनुसार पनि अब राजनीतिक बीजेपीको धर्म अनुसार चाहिँ पहाडलाई पनि अब एउटा उन्मुक्ति लाउने उसको पनि समय आयो। यसर्थ हामी के भन्छौँ भने 2021 को अगाडि चाहिँ दाजुभाइहरू यताउता नजाइदिनुहोस् है, योपालि जेएनएलएफ को आएको म जान्दिनँ। अब गोदामधुराबाट सुरु भयो, अब जेएनएलएफ चाहिँ निमटन नै हुन्छ भन्ने उहाँहरूको दाबी। तर विश्वास राख्नुहोस्, लङभ्यूमा जेएनएलएफ कहिले पनि तुर्दैन र पहाडी क्षेत्रभरि पनि कहिले पनि जेएनएलएफ तुर्दैन। यो जेएनएलएफ चाहिँ त्यसै जन्मेको पार्टी पनि होइन। यो जेएनएलएफ पार्टीको धेरै अर्थहरू छ। अब पछि पछि तपाईँहरूले बुझ्दै जानुहुन्छ ठुलो ठुलो जनसभाहरू हुँदाखेरि। र अब 2021 को अगाडि चाहिँ एउटा बीजेपी सरकारले राजनीतिक उसले धर्म निभाउनु पर्ने, जस्तो बिचमा हामी दिल्लीतिर गयौँ, सरकार पक्षसँग हाम्रो बातचित भयो, एकदमै राम्रो कुराहरू भएको छ। हेर्नुहोस्, आज दिल्लीमा गएर बातचित गर्नुमा तपाईँको लङभ्यूको घरको छोरा पनि एकजना उपस्थित थियो, त्यो चाहिँ म स्वयं थिएँ। हेर्नुहोस् कति गर्वको कुरो। र एउटा जातिलाई उत्थानको निम्ति लङभ्यूको पनि अंशग्रहण भयो त्यो मिटिङमा, त्यो पनि बुझ्नुपर्छ तपाईँहरूले। आज म जानु भन्नुको अर्थ खरसाङ डिभिजन जानु, खरसाङ डिभिजन जानु भनेको अर्थ लङभ्यू जानु, यो कुरो ठुलो कुरा हो। र अब बिचमा फेरि एउटा हाम्रो यस्तै प्रकारको होम मिनिस्टरसँग एउटा मिटिङ छ। अब यो मिटिङले के भन्छ, यो मिटिङले के दर्शाउँछ, यो 2021 को अगाडि चाहिँ दार्जिलिङको साँच्चै नै मुद्दा के छिनाफाना हुने हो भन्ने त्यसमा प्रश्न चिन्हहरू छ। यसर्थ त्यहाँ तर्क वितर्क गर्नुको निम्ति जेएनएलएफ को अहम भूमिका छ र जेएनएलएफ गएको हुन्छ। त्यसैको अर्थ चाहिँ म बार बार तपाईँहरूलाई भन्छु कि 2021 को अगाडि चाहिँ छाकछाक छुकछुक गर्नु हुँदैन है, नाली झोडा यताउतामा हामी हल्लिनु हुँदैन। जेएनएलएफको मुद्दा छ, दिल्ली नजिक छ, दिल्लीलाई जिताएको पार्टी हामी माने एकसाथमा छु भन्नु।